जय मसीह। आउनुहोस्, हामी यस समय सबैजना आफ्नो स्थानमा खडा भएर परमेश्वरलाई स्तुति अनि महिमा गर्नेछौँ। हामी सबैजना खुसी छौँ नि? हामी खुसी हुनुपर्छ है, किनकि परमेश्वरले हामीलाई यसरी हप्ताभरि सुरक्षा राखेर यस समय फेरि यसरी एक आपसमा भेला भएर उहाँलाई अनि सङ्गति अनि आराधना गर्ने मौका दिनुभएको छ। त्यसकारण हामी खुसी हुँदै यस समय हामी 252 नम्बरको कोरस गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ।
नै थकित भएका छौँ, हामी थाकेका छौँ अनि हामी निराश भएका छौँ। आज परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। यसकारण हामी उहाँको नजिक जाउँ र उहाँको बोलावटलाई पछ्याउँदै हामी उहाँको नजिक गएर हाम्रो त्यो मनमा भएको त्यो दुःख, पीडा अनि चिन्ताको विषयहरू सम्पूर्ण हामी परमेश्वरलाई भनौँ र उहाँले हाम्रो निम्ति त्यो कुराहरू हटाउनलाई त्यो अनि शक्तिहरू परमेश्वरले प्रदान गर्नुहुनेछ। यसकारण हामी परमेश्वरको बोलावटलाई चिनौँ र हामी सधैँ नै उहाँको बोलावटलाई पछ्याउँदै उहाँको नजिक जाउँ र उहाँलाई सधैँ हाम्रो जीवनमा अनि हाम्रो हृदयमा हामी सधैँ उहाँलाई समाएर अनि त्यो पक्रेर अनि सधैँ हाम्रो जीवनमा हामी टाँसेर राखौँ र हामी त्यसबाट सधैँ नै हामी आशिषित हुनेछौँ र हामीले आफू मात्र आशिषित नभएर अन्य व्यक्तिहरूमा पनि हामी त्यो आशिषहरू, त्यो फलहरू हामी अन्य व्यक्तिहरूमा फलाउन सक्छौँ। त्यसकारण आज परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ, हामी उहाँकोमा जाउँ र कतिपय कुराहरू हामीले अन्य मान्छेहरूलाई भन्न नसकेको कुराहरू हामी परमेश्वरलाई भनौँ र परमेश्वरले हामीलाई ती कुराहरूबाट मुक्त हुनलाई शक्तिहरू प्रदान गरिदिनुहुनेछ। यसकारण हामी उहाँको नजिक जाउँ। आज हामी उहाँले हामीलाई आज बोलाउँदै हुनुहुन्छ।
येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि, येशूका हामीमा आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशूका हामीमा आऊ आज। येशू बोलाउँछन् सबलाई, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछन् सबलाई।
बोलाउनु परमेश्वर हुनुहुन्छ। आज हामी प्रभु तपाईँमा आएका छौँ। प्रभु, तपाईँलाई दिनुहोस् प्रभु। हामीले आफ्नो मनको अनि हृदयको कुराहरू अनि त्यो पीडाहरू तिम्रोमा राखेका छौँ प्रभु। तपाईँले हामीलाई त्यो समाधान, ढाडस अनि शक्ति प्रभु प्रदान गर्नुहोस्। धन्यवाद गर्छौँ प्रभु तपाईँहरूलाई। आज प्रभु, तपाईँले गर्नुभएको सबै कार्यहरूको निम्ति प्रभु। आज प्रभु, कतिपय अवस्थामा हामी प्रभु तपाईँबाट तर्केर गए प्रभु, अनि हामीले तपाईँलाई चिनेन, हामीले तपाईँलाई चिनेन प्रभु, तपाईँले नै हामीलाई आफ्नो राज्यमा प्रभु तपाईँले बोलाउनु भएको छ र तपाईँले हामीलाई एक एकलाई नाम काडी काडी तपाईँले बोलाउनु भएको छ। आज प्रभु, तपाईँले हामीलाई त्यो संसारको त्यो पापबाट प्रभु निकालेर प्रभु आज हामीलाई ज्योतिको अनि प्रभु अनि आफ्नै सन्तान हुने अधिकार प्रभु तपाईँले दिनुभएको छ। धन्यवाद भन्छु प्रभु तपाईँलाई यसको निम्ति प्रभु। आज प्रभु, कतिपय अवस्थामा हामीले तपाईँको मनहरू प्रभु दुखाएर प्रभु हामी अन्तै परालिएर हिँड्यौँ प्रभु, तर पनि प्रभु तपाईँ एक दिन अवश्य फर्केर आउँछ भनेर हाम्रो निम्ति बाटो कुरेर बसिरहनु भयो। धन्यवाद भन्छु प्रभु तपाईँको नामलाई प्रभु। आज प्रभु तपाईँ हामीलाई हर पल, हरदम प्रभु, हर क्षण प्रभु हामीलाई आफ्नो राज्यमा प्रभु स्वागत गर्नु निम्ति प्रभु तयारी भएर बस्नुभएको छ। धन्यवाद भन्छु प्रभु तपाईँको नामलाई। आज प्रभु तपाईँले त्यो गर्नुभएको सबै कार्यहरूको निम्ति प्रभु हामी चुप।
हृदयदेखि हामी प्रभु आफ्नो शिरहरू उच्च पार्दै प्रभु हामी तपाईँलाई गाउनेछौँ। हामी गाउँदै कराउँदै प्रभु तपाईँलाई महिमा गर्नेछौँ प्रभु। तपाईँ स्वर्गमा महिमित हुनुहोस् प्रभु। धन्यवाद छ तपाईँले गर्नुभएको सबै कारणहरूको निम्ति प्रभु। आज यस समय प्रभु हामी सम्पूर्ण प्रभु कराउँदै चिच्याउँदै हामी सकि नसकी हाम्रो जस्तो अवस्थामा भए पनि गरिबीमा दुखीमा हामी अस्वस्थ स्वास्थ्य जस्तो अवस्था भए पनि प्रभु हामी तपाईँलाई निरन्तर रूपमा हामी महिमा गर्नेछौँ। हामी रोकिने छैनौँ प्रभु। हाम्रो आफ्नो मुहारहरू प्रभु तपाईँमा उचाल्दै शिर ठाडो पार्दै उच्च पार्दै प्रभु हामी तपाईँलाई हामी अब आफ्नो हातहरू उचाल्दै आफ्नो हृदय खोलेर प्रभु तपाईँलाई धन्यवाद भन्नेछौँ।
आज हामी प्रशंसा भेटी चढाएको छौँ प्रभु। आज हामी यसरी जतिजना भेला भएर प्रभु, तपाईँको नाउँलाई उचालेको छौँ प्रभु। तपाईँ स्वर्गमा महिमित हुनुहोस् प्रभु। तपाईँ स्वर्गमा उचालिनुहोस्। धन्यवाद भेटी चढाउँछु प्रभु, येशू प्रभुको नाउँमा, आमेन।